के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
नमस्कार श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई हार्दिक नमन र हार्दिक स्वागत छ। म आज विक्रम सम्वत 2081 साल असोज महिनाको 5 गतेको दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु। मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा कुन राशिलाई शुभ र कुन राशिलाई अशुभ रहेको छ, मेष राशिदेखि मीन राशिसम्मका राशिफलमा यहाँहरू देश विदेश र संसारको कुनामा बस्नुभएका आज बिहानदेखि बेलुकासम्मको समय कुन राशिलाई शुभ कुन राशिलाई अशुभ रहेको छ, के गर्दा राम्रो छ, हामी यसका बारेमा चर्चा गर्नेछौँ। आज विक्रम सम्वत 2081 साल असोज महिनाको आज 5 गते रहेको छ र यसै गरी आज शक सम्वत 1946 र नेपाल सम्वत 1144 सेप्टेम्बर महिनाको आज 21 तारिक रहेको छ। कालयुक्त दक्षिणाय श्राद्ध आज अश्वनी कृष्ण पक्ष शनिबारको दिन, आज चतुर्थी चौथी र यसै गरी श्राद्ध पक्षको चौथी तिथि रहेको छ र यसै गरी आज नक्षत्रमा अश्वनी नक्षत्र रहेका छन् भने योगमा भ्यागुत योग परेको छ भने चन्द्रमा मेष राशिमा गोचर गर्दै हुनुहुन्छ, आनन्द योगमा सौम्य योग रहेको छ। यसै गरी आजको दिनमान घडी 12 घडी 7 पल्ला रहेको छ भने सूर्योदयको समय बिहान 5:52 भएका थिए भने सूर्यास्त बेलुका 5:59 हुनेछन्। आज चौथी श्राद्ध इन्द्रजात्राको लिङ्गो ढाल्ने दिन र नाचिय शान्ति दिवस र यसै गरी इल्जार दिवस भनेर आजको दिन रहेको छ। आज मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा अब हामी विशेष रूपमा अगाडि बढ्नेछौँ। पहिलो राशि मेष राशि रहेको छ। देश विदेश र संसारका कुनामा छरिएर बस्नुहुने पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू जो जसको आज जन्मदिवस परेको छ उहाँहरूलाई म जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै यहाँहरूलाई आजको दिन मङ्गलमयसँग बितोस् भनेर भगवानसँग प्रार्थना गर्दै, पितृदेवताहरूसँग प्रार्थना गर्दै अब पहिलो राशि मेष राशिबाट। यदि मेष राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने आजको दैनिक राशिफलमा मेष राशिका व्यक्तिहरूलाई जुनसुकै काम प्रयास गर्दा पनि सफल हुने योगहरू देखिएका छन्। उच्च शिक्षाका साथसाथै मान सम्मान अनुसन्धानका क्षेत्रहरू लगायत तपाईँको देश विदेशको भ्रमण गर्ने अवसरहरू र आफूले गरिरहेको कामबाट राम्रो नतिजा हासिल गर्ने योगहरू अत्यन्त शुभ र दुर्लभ योगहरू आज मेष राशिका व्यक्तिहरूलाई अति उत्तम समयको निर्माण भएको छ। स्कुले विद्यार्थीहरू जो पढ्दै हुनुहुन्छ उहाँहरूलाई आफ्नो मनोकामना उच्च रहेर उच्च शिक्षा हासिल गर्न सक्ने गुरु या अन्य कुनै विशेष व्यक्तिहरूको सफलता प्राप्ति साथ हुने योगहरू देखिएका छन्। आफ्नो करियर, व्यापार, व्यवसाय, भूमि, भवन, संस्थाहरू, यसै गरी डिजिटल मार्केट, अनलाइन आदि देश विदेश भ्रमण लगायत लामो दूरीको यात्राको लागि शुभ र सकारात्मक योगहरू आजको दैनिक राशिफलमा मेष राशिका व्यक्तिहरूलाई देखिन्छ भने आफ्नो मनोकामनाहरू उच्च रहनेछन् र जतिसुकै प्रयास गरे पनि आजको दिन थप अझै ऊर्जाहरू प्राप्ति भएर कामहरू गर्न सक्ने देखिन्छ। पिछल्ला कुनै कामहरू पेन्डिङ रहेका रोकिएका कार्यहरू आज सानो प्रयासले सफल हुन सक्ने योगहरू पनि देखिएका छन्। नयाँ नयाँ कामतर्फ अग्रसर भइने योगहरू विशेष रूपमा आजको दिन देखिन्छ भने अनुभवको प्रयोग गरेर, बुद्धिको प्रयोग गरेर ठोस निर्णयहरू, उपलब्धिहरू समेत प्राप्त गर्न सक्ने योगहरू आजको दैनिक राशिफलमा मेष राशिका व्यक्तिहरूलाई देखिन्छ भने जिम्मेवारीहरू समेत प्राप्त गर्ने अवसरहरू प्राप्त हुनेछ र कुनै बेरोजगारी हुनुहुन्थ्यो जागिरको लागि राम्रो अवसरहरू या साथीभाइसँग मनोरञ्जन, खानपिन, घुमफिरका योग, पिकनिक पार्टी, भोजभतेर समेत सहभागी हुने योगहरू आज मेष राशिका व्यक्तिहरूलाई रहेको छ भने प्रेम र वैवाहिक जीवन, सन्तान जीवनको लागि तपाईँको लागि सकारात्मक रहेको छ। आफन्त साथीहरूसँगको सम्बन्ध सकारात्मक रहेको छ भने आजको भाग्यबल जति पनि हुनुहुन्छ आजको भाग्यबलमा 75% भाग्यले साथ दिएको छ भने अन्य तपाईँका कर्मको फल अवश्य नै प्राप्ति हुनेछ। आजको लकी नम्बर 1 रहेको छ भने 11 नम्बर र 21 नम्बर शुभ रहेको छ। शुभ रङमा गुलाबी रङ, शुभ तपाईँको लागि दिशा आजको दिन पूर्व दिशाको यात्रा कुनै साइड गर्दै हुनुहुन्छ, कुनै काम गर्न जाँदै हुनुहुन्छ भने आज पूर्व दिशाको यात्रा तपाईँको लागि सफल हुनेछ। र यसै गरी कुनै गर्दै नगरी हुने कामहरू अचानक यात्रामा जानुपर्नेछ, अचानक तपाईँले कुनै महत्त्वपूर्ण कामहरू गर्नै पर्नेछ भने आज ओम अङ्गारकाय नमः या ओम श्री हनुमते नमः मन्त्रको जप गरेर अगाडि बढ्दा मेष राशिका व्यक्तिहरूलाई निकै सफलता प्राप्ति हुनेछ। अब मैले अर्को राशि लिइसकेको छु। सबैजना पूजनीय गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरू देश विदेशबाट यति बेला हामीलाई हेरेर साथ दिनुहुने भिडियोलाई सेयर, लाइक र कमेन्ट गर्नुहोला, आफ्ना जिज्ञासाहरू राख्नुहोला र यसै गरी भिडियोलाई सबै ठाउँमा तपाईँले सेयर पनि गरिदिनु होला भन्दै भन्दै म अगाडि बढ्न चाहन्छु। र अर्को राशि हामीले लिइसकेका छौँ। अर्को राशि रहेको छ वृष राशि। आज विक्रम सम्वत 2081 साल आज असोज महिनाको 5 गते चौथी श्राद्ध रहेका छन्। साथमा चाहिँ आज मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा अब वृष राशि रहेको छ। वृष राशिका व्यक्तिहरूलाई पार्टनरको भावना व्यवस्थालाई अलिकति तपाईँको असहज र अप्ठ्यारो, यदि कुनै पार्टनरमा इन्भेस्ट गर्नुभएको छ, लगानी गर्नुभएको छ र तपाईँले यसमा चाहिँ अलिकति असहज र अप्ठ्यारो परिस्थितिहरू, पार्टनरले धोका दिन सक्ने सम्भावना अलिकति बढी देखिन्छ या मनमुटाव हुन सक्ने सम्भावना अलिकति बढी देखिएको छ र तपाईँले अलिकति विश्वास गर्नु आँखा चिम्लेर भने घातक हुन सक्छ। त्यस कारणले गर्दा आफ्नो काम आफू स्वयं गर्नु र इन्भेस्ट गर्नका क्षेत्रमा आजको लागि अगाडि नबढ्नु भनेर देखिन्छ। आनन्द र मनोरञ्जनको वातावरणको अचानक सिर्जना हुनेछ, नत्र केही यदि तपाईँको साथीहरूसँग या तपाईँको पार्टनरसिपसँग व्यापार गर्दाखेरि मनमुटावका कारणले निरसताको भाव, अप्ठ्यारो महसुस तपाईँलाई हुन सक्ने सम्भावना हुन सक्छ। यस कारणले गर्दा तपाईँले जति पनि परिस्थितिमा आइपर्ने अप्ठ्यारो परिस्थितिहरूको सामना गर्नुपर्नेछ। खर्च अलिकति बढ्नेछ आज वृष राशिलाई अचानक केही तपाईँको लागि। साथसाथै तपाईँको कसैसँग मतभेद हुने, मनमुटाव हुने, अलिकति असहज र अप्ठ्यारो परिस्थिति भए जस्तो हुने र आफूलाई स्वास्थ्यमा अलिकति आलस्य भावना जस्तो प्राप्ति हुने, साथीभाइको केही साथ लिएर काम गर्दा तपाईँको लागि प्रयास गरेमा पेसा, व्यापार, व्यवसाय या देश विदेशमा बसेर कर्म गर्नेहरूका लागि भने राम्रो प्रतिफल र परिणामहरू आउन सक्ने योगहरू देखिन्छन्। तर सोचे जस्तो अलिकति योग आज देखिँदैन। विभिन्न हिसाब किताबहरू लेनदेनको विषयमा समेत अलिकति सहजता अपनाउनु पर्ने योगहरू आजको दैनिक राशिफलमा वृष राशिका व्यक्तिहरूलाई देखिन्छ भने वृष राशिका व्यक्तिहरूले आजको दिन कुनै पनि कागजिक रूपमा कारोबार गर्नुपर्ने अवस्था देखिन्छ। सकेसम्म नगरेकै राम्रो हुन्छ। नयाँ ठाउँमा लगानी गर्ने सोच विचार या लामो दूरीको यात्रा या विदेश जाने प्लानिङ कुनै गर्दै हुनुहुन्छ भने आजको दिन त्यति राम्रो समय नरहेको कारणले आजको दिन कुनै पनि महत्त्वपूर्ण कार्यहरू नगर्नुहोला। भूमि, भवन, संस्था आदि क्षेत्रहरूबाट र साथी सङ्गीहरूबाट अलिकति नराम्रो समय हो यो। र यसै गरी आजको भाग्यबल तपाईँको लागि एकदमै कमजोर अवस्था छ र तपाईँको जम्मा भाग्यको बल 20% मात्रै आज वृष राशिलाई रहेको छ भने आज कुनै पनि महत्त्वपूर्ण कार्यहरू, लेनदेनका कारोबारहरू, देश विदेश यात्राहरू, लामो दूरीको यात्राहरू तपाईँको लागि अलिकति त्यति राम्रो छैन भने प्रेम जीवनमा पनि मनमुटाव हुने स्थितिहरू बढी हुन सक्ने देखिन्छन्। आजको लक्की नम्बर 3 रहेको छ। शुभ रङमा निलो, कालो रङ तपाईँको लागि शुभ रहेको छ। र यसै गरी शुभ दिशाको कुनै शुभ साइतहरू, यात्राहरू गर्दै हुनुहुन्छ, गर्दै नगरी हुने कामहरू छन् भने पनि अचानक यात्रामा जानुपर्ने छ भने उत्तर दिशाको साइत गरेर आज श्री ओम मन्दोचेष्टाय नमः, ओम मन्दोचेष्टाय नमः मन्त्रको जप गरेर मात्र यो मन्त्र 21 पटक जप गरेर अनि आफ्ना कुल पितृहरूको स्मरण गरेर काम गर्नुहोस्। पक्कै पनि सफलता तपाईँलाई प्राप्ति हुनेछ आजको दिन, पक्कै पनि अनि त्यसरी लाभ हुनेछ। अब अर्को राशि मैले लिइसकेको छु। सबैजनाले सेयर, लाइक, कमेन्ट र फलो गर्दै गर्दै अगाडि बढ्नुहोला। जो जसले मलाई फलो गर्नु भएको छैन उहाँहरूले फलो गर्नुहोला। सबैजनाले फलो गर्नुहोस् है, सबैजनाले फलो गर्दै गर्दै अगाडि बढ्नुहोला। सबैजनाले फलो गरिदिनु होला, लाइक, सेयर, कमेन्ट र अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अर्को राशि मिथुन राशिमा हामी प्रवेश गरिसकेका छौँ। मिथुन राशिको पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेश र संसारको कुनाबाट हामीलाई हेरेर साथ दिनुहुने उहाँहरूको लागि जय होस्। र जो जसको जन्मदिवस परेको छ उहाँहरूलाई म जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै कुल पितृहरूले तपाईँलाई रक्षा गरून्, तपाईँको दिन मङ्गलमयसँग बितोस् र सोचेको कुराहरू पुरा होस् भनेर मिथुन राशिमा मिथुन राशिका व्यक्तिहरूलाई घरमा आज केही शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, पूजापाठ, हवन जस्ता कार्यहरू आज विशेष रूपमा केही रहेका छन्। आजको लागि पोजिटिभ र सकारात्मक योगहरू मङ्गलिक कार्यमा सम्पन्न हुने, कुनै दिव्य दर्शन या कुनै साधु सन्त महाराज या कुनै गुरु या विशिष्ट व्यक्तिहरूको साथ सहयोग प्राप्त हुन सक्ने र केही नयाँ योजनाहरू गर्न सक्ने योगहरू आजको दैनिक राशिफलमा आज विशेष रूपमा मिथुन राशिलाई देखिएको छ। आज असोज महिनाको 5 गते मिथुन राशिका लागि अन्य राशिहरूभन्दा निकै शुभ र सकारात्मक रहेको छ। आजको दिन तपाईँको लागि कुनै मिठो मसिनो भोजन ग्रहण गर्ने, साथी आफन्तजनहरूसँगको भेटघाटको योगहरू समेत आजको दिनमा रहेको छ। साथमा आफूभन्दा केही कमजोर भाइ बहिनीको साथ तपाईँलाई केही सहयोग गर्नुभयो भने अझै राम्रो हुनेछ। अति बुद्धिको प्रयोग गरेर कामहरू गर्न सक्ने संस्कार, सांस्कृतिक, धर्म, कर्म समेत तपाईँको लागि आज अत्यन्त उत्तम समय रहेको छ। व्यक्तिगत जीवनको विकास हुनेछ। भूमि, भवन, संस्था, ठेक्कापट्टाका कार्यबाट लाभ हुनेछ। आर्मी, पुलिस, देश विदेश या देशका कुनै प्रतिनिधित्व व्यक्तिहरूबाट पनि तपाईँको लागि सफलता प्राप्ति हुनेछ भने सुख सुविधा जुटाउने अवसर रहेको छ। कुनै नयाँ चिजहरूको खरिद बिक्री आजको दिन मिथुन राशिका व्यक्तिहरूलाई रहेको छ। कामको सिलसिलामा नयाँ नयाँ विचारको साथसाथै कुनै योजनाद्वारा काम गरेर सफल बन्ने योगहरू पनि आजको दैनिक राशिफलमा मिथुन राशिका व्यक्तिहरूलाई देखिएका छन्। लक्ष्य प्राप्ति र गम्भीर भएमा हरेक कामहरू सफलता मिल्नेछ। बुद्धिको प्रयोग बलभन्दा बुद्धिको प्रयोग गरेर गरेका कामहरू तपाईको लागि निकै शुभ देखिएका छन्। सेवामूलक या लाभमूलक विषयहरूमा लगानी गरिने भविष्यको लागि दीर्घ अवधि लाभहरू प्राप्त गर्न सक्ने योगहरू पनि देखिन्छन् भने आज 12वटा राशि मध्येमा मिथुन राशिको हुनुहुन्छ भने मिथुन राशिको व्यक्तिहरूलाई 100मा 100% भाग्यको बल धेरै राम्रो रहेको देखिन्छ भने आजको लकी नम्बर तपाईको 2 रहेको छ। शुभ रङमा तपाईको लागि आज निलो रङ, कालो रङ शुभ रहेको छ मिथुन राशिको लागि। आज शुभ दिशा पश्चिम दिशा रहेको छ। त्यस्तै गर्दै नगरी हुने कामहरू, यात्रामा जानै पर्नेछ, कुनै महत्त्वपूर्ण काम गर्नुपर्नेछ या महत्त्वपूर्ण कुनै योजनाहरू बनाउनु छ भने आजको दिन तपाईहरूले शनिदेवको मन्त्र ओम छाया पुत्राय नमः, ओम शनिदेवाय नमः, नत्र तपाईले थोरै एउटा कटोरीमा तेल लिएर फेस हेरेर छाया दान गर्नुभयो भने पनि हजुरहरूको लागि धेरै राम्रो फलको प्राप्ति, शनिदेवको कृपा, हनुमानजीको कृपा अवश्य नै प्राप्ति गरेर सुख सुविधा भोग गर्न पाउनुहुनेछ। अब कर्कट राशि, सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा म कमेन्ट गर्दिनँ, विनम्रता अनुरोध गर्दछु। सबैजनाले जति पनि हामीलाई देश विदेश र संसारको कुनाबाट हेर्दै हुनुहुन्छ सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोस् है। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोस् है। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। सबैजनाले सेयर गर्दै, लाइक गर्दै, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोस् है। कर्कट राशि मैले लिइसकेको छु। विक्रम सम्वत 2081 साल आज असोज महिनाको 5 गते चौथी श्राद्धको दिन, पितृपक्ष। आजको दिन विशेष गरेर कर्कट राशिलाई बिहानदेखि बेलुकासम्मको समयमा आज तपाईको कुनै हाकिम, वरिष्ठ व्यक्तिहरू, कुनै राज्यको व्यक्तिहरू, कुनै प्रतिनिधित्व व्यक्तिहरूबाट कर्मचारीहरूसँगको प्रेम र निकटता बढेर साथ सहयोगहरू प्राप्त गर्न सक्ने योगहरू बनेका छन्। आजको दिन विशेष ठाउँबाट लाभ गर्न सक्ने देखिन्छ। अतिरिक्त आम्दानीका स्रोतहरू समेत बढेर जानेछन्। तत्काल तपाईको लागि कुनै पनि कामहरू, रोकिएका कार्यहरू आज सफल हुनेछन्। व्यक्तिगत जीवन विकासको योगहरू रहेको छ भने आफूले आँटेका ताकेका काम र कर्महरू पनि पुरा भएर जानेछन्। पार्टनरतर्फ खुसीको योगहरू देखिन्छ। प्रेम जीवनको गाँठो कसिलो भएर जानेछ। पति पत्नी साथमा तपाईको लागि एकअर्काप्रतिको प्रेम भावको वृद्धि भएर जानेछ। नयाँ नयाँ कुराहरू सुन्न पाउने र सिक्न पाउने अनेक प्रकारका रिसर्चका योगहरू आज देखिन्छन्। नयाँ सिर्जनाको र पारिवारिक मानसिक र सक्रियताको योगहरू आजको दिन विशेष गरेर कर्कट राशिलाई रहेको छ। मन, मस्तिष्क, बुद्धि, विद्या तपाईको लागि अत्यन्त उत्तम रहेको देखिन्छ भने आजको दिन 100% तपाईको भाग्य अति उत्तम देखिन्छ। घरशाही कामहरू, व्यापार व्यवसायहरू, साथीसँगको सम्बन्धमा अनेक क्षेत्रहरूमा तपाईको लागि शुभ योगहरू देखिएको छ। आजको दिन तपाईको लागि लक्की नम्बर आज 1 रहेको छ। भाग्यको बल तपाईको 50% रहेको छ। आजको दिन शुभ रङमा निलो रङ रहेको छ। शुभ दिशा तपाईको लागि दक्षिण दिशा रहेको छ। शुभ रङमा तपाईले निलो र कालो रङको धारण गर्न सक्नुहुन्छ भने आज त्यस्तै गर्दै नगरी हुने कामहरू, गर्नै पर्ने कामहरू, अचानक यात्रामा जानुपर्ने छ भने आज समग्रमा ओम प्राम प्रीम प्रम सम शनिश्चराय नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहोस्। पक्कै पनि तपाईको सफलता, उन्नति, प्रगति, देश विदेश, भूमि, भवन, लाभहरू आज प्रशस्त प्राप्त गर्न सक्नुहुने योगहरू देखिएका छन्। भाग्यले साथ दिनेछ तपाईको लागि र तपाईको जीवनमा उन्नति र प्रगति गर्न सक्ने योगहरू धेरै देखिएका छन्। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, अब मैले अर्को राशि लिँदैछु। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिको जति पनि पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, हामीलाई यति बेला देश विदेशबाट, संसारका कुनाबाट हेरेर साथ दिनुहुने उहाँहरूको लागि म विशेष रूपमा मेरो हृदयबाट नमन टक्राउँदै सबैजनाले जोइन गर्नुहोला है। सबैजनाले जोइन गर्नुहोस् त, लाइक, सेयर, कमेन्ट गर्दै गर्दै अगाडि बढिदिनुहोस् है। सबैजनाले सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। सबैजनाले सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र कुन देशबाट, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा। अब सिंह राशि रहेको छ। सिंह राशिको लागि रहेको छ, सबैजनाले सेयर गरेर फलो गर्नुहोस् है। जो नयाँ हुनुहुन्छ उहाँहरूले फलो गरिदिनु होला, जो फलो गर्नु भएको छैन फलो गर्दै गर्दै अगाडि बढ्नुहोस् है। अर्को राशि मैले लिइसकेको छु। अर्को राशि सिंह राशि रहेको छ। सिंह राशिका पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, देश विदेशबाट यति बेला हामीलाई हेरेर साथ दिने प्यारा दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूलाई कुलपितृहरूले रक्षा गरून् र पूजनीय गुरुजन जति पनि हुनुहुन्छ, बुबा आमा हुनुहुन्छ, उहाँहरूलाई पनि कुलपितृहरूको कृपा आशीर्वाद प्राप्ति होस्। सिंह राशि आज विक्रम सम्वत 2081 साल आज असोज महिनाको 5 गते चौथी श्राद्ध पितृपक्षको दिन आज रहेको छ। आज शनिबारका दिन रहेका छन्।
आज सिंह राशिका व्यक्तिहरूलाई साझेदारी कामबाट अत्याधिक लाभ प्राप्ति हुनेछ। पार्टनर बीचमा तपाईँले पहिला कुनै कारोबार गर्नुभएको थियो, मनमुटाव भएको थियो भने आजबाट सुधार हुनेछ। धार्मिक विषय, आध्यात्मिक क्षेत्रहरू, आध्यात्मिक चिन्तनका विषयमा र तपाईँको लागि ऊर्जा र आँट बल पराक्रमको वृद्धि हुने आज सिंह राशिका व्यक्तिहरूलाई रहेको छ। नाम, दाम, इज्जत र प्रसन्नता खुसीहरूका योगहरू छन्। देश र विदेशमा बस्नेहरूका लागि अत्यन्तै सकारात्मक छ। आफ्नो पैतृक स्थानबाट पर बसेर कर्म गर्ने, काम गर्नेहरू र देश विदेशमा बसेर कुनै पनि आफूले आफ्नो कामलाई या व्यापारलाई प्राथमिकता दिने व्यक्तित्वहरूका लागि आजको दिन अति उत्तम समयको निर्माण भएको देखिन्छ। आज नियम कानुन पालना गरी विशेष गरेर उचित तपाईँको लागि कुनै समर्थनहरू र सहयोगहरू समेत प्राप्त गर्न सक्ने आजको दैनिक राशिफलमा सिंह राशिका व्यक्तिहरूलाई रहेको छ। विभिन्न काममा सहभागी हुने र विभिन्न मानिसहरूको रूपमा बल सबल तपाईँको परिपक्वताका योगहरू देखिएका छन्। समय राम्रो छ। पूजा पाठ, हवन, शुभ कार्यहरू, मङ्गलिक कार्यहरू साथै विभिन्न क्षेत्रमा शुभ कार्यहरूमा सहभागी हुने योगहरू सिंह राशिका व्यक्तिहरूलाई आजको दैनिक राशिफलमा देखिन्छ। आजको दिन आफूले आँटेका ताकेका काम कर्महरू, महत्त्वपूर्ण कार्यहरू पनि सफल भएर जानेछन्। मानसिक रूपमा बल प्राप्ति हुनेछ भने आजको दैनिक राशिफल पठन पाठन शिक्षकहरूबाट सहयोग जुटाउने योगहरू रहेका छन् भने आज सिंह राशिका व्यक्तिहरूलाई भाग्यको बल 50% साथ रहेको छ भने आज कुनै गर्दै नगरी हुने कामहरू, गर्नै पर्ने कामहरू आदि यदि रहेका छन् भने आजको दिन तपाईँको लागि लक्की नम्बर 9, शुभ रङमा तपाईँको गुलाबी रङ, शुभ दिशा पूर्व दिशा। त्यस्तै गर्दै नगरी हुने कामहरू छन् भने आज अचानक यात्रामा जाँदै हुनुहुन्छ, कुनै महत्त्वपूर्ण कार्यहरू गर्दै हुनुहुन्छ भने ओम क्राम क्रीम क्रम सम भौमाय नमः, ओम मङ्गलाय नमः, ओम श्री हनुमते नमः यो मन्त्रहरूको जप गरेर अगाडि बढ्नुहोस्। अपार रूपमा सफलता र समृद्धिहरूको प्राप्ति हुनेछ। राधेश्याम, हर हर महादेव। सबैको जय होस्, उन्नति होस् र प्रगति होस्। अब अर्को राशि हामीले कन्या राशि लिँदैछु। मैले सबैजना पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हामीलाई देश विदेश र संसारका कुनाबाट हेरेर साथ दिनुहुने सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै यो लाइभलाई सबैजनाले सेयर गरिदिनुहोस् त। टिकटक, युट्युब, तपाईँको लागि फेसबुक, ट्विटर, इन्स्टाग्राम, मेसेन्जरहरू जति पनि सोसल मिडियाहरू चलाउनुहुन्छ उहाँहरूले सबैजनाले मलाई फलो गरेर अगाडि बढ्नुहोस् है। जो नयाँ हुनुहुन्छ उहाँहरूले फलो गरिहाल्नुहोस् त। ल फलो गर्दै गर्दै अगाडि बढ्नुहोस् त। सबैजनाले फलो पनि गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सब्सक्राइब गर्नुभएको छैन भने युट्युब च्यानललाई पनि गएर सब्सक्राइब गरिदिनु होला। या टिकटकै प्रोफाइलमा लिङ्कहरू रहेको छ। पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ हामीलाई दैनिक रूपमा हामी युट्युबमा पनि लाइभ बस्ने गर्छौँ। युट्युबमा नयाँ नयाँ भिडियोहरू आउने गर्दछ र मैले अब टिकटकमा पनि नेपालमा खुलिसकेको छ, यस कारणले मैले लिइसकेको छु। सबैजनाले साथ दिएर अगाडि बढ्नु होला है। सबैजनाले भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट र फलो गर्दै गर्दै अगाडि बढ्नुहोस् है। सबैजनाले फलो गर्दै लाइक गर्दै अगाडि बढ्नुहोला। अब मैले कन्या राशि लिएको छु। आज विक्रम सम्वत 2081 साल, आज असोज महिनाको 5 गते, आज चौथी श्राद्ध पितृपक्षको दिन रहेको छ। अब कन्या राशि, कन्या राशिका पूजनीय बुबा आमा गुरुजन यहाँहरू जो जसको जन्मदिवस परेको छ, पहिला त उहाँहरूलाई जन्मदिनको म हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। आज कन्या राशिको व्यक्तिहरूका लागि मन अलिकति अशान्त बन्न सक्छ, मन चञ्चल रहन सक्छ, सोचेको जस्तो कुराहरू नहुन सक्छ, शङ्कापद कुराहरू उत्पन्न हुन सक्छन्। रहस्यमय विषयको केही जानकारी बटुल्नै पर्ने दिन पनि रहेको छ। केही गुप्त रहस्यहरू पत्ता लगाउन सक्ने देखिन्छ। तर ताजा केही राम्रो खबरहरू पनि सुन्न पाइने योगहरू छन्। आजको दिन बारम्बार अलिकति मनमा नराम्रो चिजहरूको अलिकति नकारात्मक सोच विचारहरू उत्पन्न हुन सक्छ, त्यसलाई धारण नगर्नुहोला। सकारात्मक सोचका लागि आज योगा, ध्यान, मेडिटेसन गरेर अगाडि बढ्नुहोला। कसैको अभाव, कसैको दबावमा नपर्नुहोला, बकाउमा नपस्नुहोला। अरूले मिठा चिप्ला कुरा गरे भन्दैमा तपाईँ अरूको ललमा नलाग्नुहोला। आज मिठा कुरा गरेर बाबुआमाभन्दा बढी प्रेम र माया गरेर तपाईँलाई फसाउने, तपाईँको कुराहरू थुत्ने व्यक्तिहरू धेरै हुनेछन्। कसैको बकाउमा, कसैलाई नचिनेको व्यक्तिको प्रभावमा नपर्नुहोला। यस्ता व्यक्तिहरूले तपाईँलाई धोका दिन सक्छन्। आजको दिन स्वास्थ्य अलिकति कमजोर रहन सक्छ, आलस्य भावना रहन सक्छ कन्या राशिलाई। त्यसकारणले कन्या राशिका व्यक्तिहरूले विशेष विचार गर्नुपर्ने दिन पनि रहेको छ। आजको दिन खानपिनमा तपाईँको अरुचि, खान मन नलाग्ने अलिकति बढी सम्भावना हुन सक्छ। आफ्ना कुराहरू छाडी आफन्त, खास गरी जीवनसाथीको भावना बुझिदिनु, कुरा सुन्नु नै तपाईँको लागि महत्त्वपूर्ण हुनेछ। आजको दिन आफ्नो व्यवहार, व्यवसाय आफूले आफू स्वयंले गर्नुहोला। आजको दिन अलिकति कमजोर अवस्था यहाँ कन्या राशिलाई रहेको छ। कन्या राशिका व्यक्तिहरूका लागि कुनै पनि कर्महरू, कामहरू गर्दाखेरि, महत्त्वपूर्ण विषयहरू गर्दा, आर्थिक कारोबार गर्दा आजको दिन जोगिनुपर्ने अवस्था छ। सकेसम्म लामो दूरीको यात्रा या तपाईँले कुनै लेनदेनको कारोबार नगरेकै राम्रो हुन्छ। शिक्षा, दीक्षा, सन्तान, घर, परिवार विभिन्न क्षेत्रबाट मनमा अशान्तिको भावहरू हजुरहरूलाई प्राप्ति हुनेछ। आजको दिन लक्की नम्बर तपाईँको लागि 8 रहेको छ। भाग्यको बल कमजोर छ।
आजको शुभ रङमा निलो र कालो रङ रहेको छ। शुभ दिशा उत्तर दिशा रहेको छ। शुभ दिशा उत्तर दिशाको यात्रा चाहिँ तपाईले गर्न सक्नुहुन्छ। त्यस्तै गर्दै नगरी हुने कामहरू र गर्नै पर्ने कामहरू छन् भने अचानक यात्रामा जानुपर्ने छ भने आज यहाँहरूले आज विशेष गरेर हनुमानजीको 3 पटकसम्म चालिसाको पाठ गर्ने अनि ओम सम शनिश्चराय नमः मन्त्रको जप गरेर छाया दान गर्नुभयो भने हजुरहरूको लागि राम्रो प्रतिफल र परिणामहरू प्राप्त हुन सक्ने योगहरू रहेका छन्। भाग्यले साथ दिनेछ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोस् त। सबैजनाले भिडियोलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् है। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढौँ है। सबैजनाले सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गर्दै गर्दै अगाडि बढ्नुहोस् है। सबैजनाले जो जसले हामीलाई पहिलो पटक हेर्दै हुनुहुन्छ सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोस् त। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। जय नेपालजी हुनुहुन्छ, धेरै धेरै धन्यवाद हजुरलाई। पितृदेवताहरूले रक्षा गरून्, कुल देवताहरूले रक्षा गरून्। र यसै गरी मैले अब अर्को राशि लिइसकेको छु। अर्को राशिमा अब हामी प्रवेश गर्नेछौँ। अब कन्या राशिको आजको दिन अलिकति कमजोर छ। अब अर्को राशि मैले लिइसकेको छु। अर्को राशि तुला राशिमा हामी प्रवेश गरेका छौँ। तुला राशिका व्यक्तिहरूलाई आज जन्मदिवस परेको छ भने म जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृहरूले हजुरहरूको रक्षा कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस् भन्दै भन्दै अब मैले अर्को तुला राशि, तुला राशिका व्यक्तिहरूलाई आज प्रेम भावको प्रकट हुने दिन छ। प्रेम जीवन अत्यन्त महत्त्वपूर्ण रहनेछ। अनुकूल समयको योग छ। साथमा पार्टनरको इच्छा बुझेर, उहाँको भावना बुझेर अगाडि बढ्नुहोस्। एकअर्काप्रतिको चित्त दुखाउने कार्य नगर्नुहोस्। आज एकअर्काप्रतिको प्रेम भावमा वृद्धि भएर इच्छा अनुसार कार्यहरू र कर्महरू गर्न सक्ने योगहरू रहेका छन्। समयमा तपाईँको महत्त्वपूर्ण कार्यहरू सम्पन्न हुनेछन्। विशिष्ट व्यक्तिहरूको साथ सहयोगले तपाईँको लागि कामहरू गर्न सक्ने योगहरू छ र तपाईँको लागि यो राइट टाइममा राइट काम गर्ने समय रहेको छ। दाम्पत्य जीवन अलिकति विवादित विषय हुन सक्छ। साथमा चाहिँ लामो समयदेखि घरमा कुनै व्यक्तिहरू सम्पर्कमा हुनुहुन्थेन, छुट्टिनु भएको थियो भने अचानक भेटघाट गर्ने अवसरहरू समेत प्राप्त हुन सक्ने योगहरू रहेका छन्। कलात्मक अभियान, गायन, शिक्षा, कला, सङ्गीत, मोडलिङ आदि क्षेत्रहरू, चलचित्र क्षेत्रहरूमा तपाईँको लागि शुभ योगहरू रहेका छन्। विभिन्न डिजाइनिङ, फेसन आदि कलाकार क्षेत्रहरू यसमा पनि शुभ रहेको छ। मनोरञ्जन सामग्रीहरूप्रति तपाईँको लागि अति उत्तम देखिन्छ भने आजको दिन देश विदेश अनलाइन विभिन्न डिजिटल मार्केटहरूप्रति तपाईँको लागि आज अत्यन्त उत्तम समय नै देखिन्छ भने आजको दिन भाग्यको बल 100मा 100% शुभ रहेको छ। तुला राशिका लागि आजको लकी नम्बर तपाईँको लागि 7 रहेको छ। आजको शुभ रङमा तपाईँको रातो र तपाईँको लागि हल्का क्रिम रङ रहेको छ। शुभ दिशा पश्चिम रहेको छ। त्यस्तै गर्दै नगरी हुने कामहरू, गर्नै पर्ने कामहरू, अचानक यात्रामा जानुपर्ने छ भने आज ओम कामाक्षी देव्यो नमः, ओम श्री दुर्गाई नमः, ओम दुर्गा देव्यो नमः मन्त्र आदि कुनै पनि एक मन्त्र तपाईँले जप गरेर निरन्तर अगाडि बढ्न सक्नुहुनेछ। आजको लागि अति उत्तम शुभ फलको प्राप्ति अवश्य नै यहाँहरूले प्राप्त गर्न सक्ने तुला राशिका व्यक्तिहरूलाई रहेको छ। तुला राशिको पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा म कमेन्ट गर्दिनँ, विनम्रता अनुरोध गर्छु। यहाँहरूको सुख, शान्ति, समृद्धिको कामना गर्दै अब मैले वृश्चिक राशि लिँदैछु। वृश्चिक राशिका व्यक्तिहरूले सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। कुन देशबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, हजुरहरूले सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोस् है। अब वृश्चिक राशि आज विक्रम सम्वत 2081 साल आज असोज महिनाको आज 5 गते चौथी श्राद्ध आज रहेको छ। र यसै गरी वृश्चिक राशि, वृश्चिक राशिका व्यक्तिहरूलाई आजको दिनमा तपाईँको केही ऊर्जा, आँट, बल र केही काममा अलिकति असहज र अप्ठ्यारो र तपाईँको लागि केही काम बिग्रने डर र भय चाहिँ रहन सक्छ। आजको दिन परिश्रम अनुसारको फल प्राप्ति गर्नमा विशेष ध्यान दिनुपर्ने हुन्छ। पठन पाठनमा जुट्ने अवसरहरू र देश विदेशको भ्रमण गर्ने अवसरहरू प्राप्त गर्न सक्ने योगहरू छन्। केही तर्क वितर्कहरूमा आज विजयी भएर नाम, दाम, इज्जत आदि प्राप्ति हुन सक्ने योगहरू देखिएका छन्। अनावश्यक काममा समय खेर नफाल्नुहोला। समय तपाईँको लागि महत्त्वपूर्ण रहनेछ। आजको दिन कुनै महत्त्वपूर्ण कार्यहरू गर्नु अगाडि सोच विचार गरेर या घरका बुबा आमासँग राय सल्लाह सुझाव लिएर गरेको कामहरू या साथी या आफ्नो श्रीमान श्रीमती बीचको सल्लाह सुझावले गरेका कार्यहरूमा सफल प्राप्ति हुनेछ। क्षमता प्रदर्शन गरी प्रतिष्ठा आर्जन गर्न सकिने योगहरू पनि आजको दैनिक राशिफलमा वृश्चिक राशिका व्यक्तित्वहरूलाई देखिएका छन्। आजको दिन अहंकार, रिस, घमण्डले तपाईलाई हानि पुर्याउन सक्ने देखिन्छ। प्रगतिको क्षेत्रमा लम्कने समय हो। आजको दिन कुनै महत्त्वपूर्ण एउटा राम्रो निर्णय गरेर जीवनलाई सुखद बनाउने योग पनि धेरै देखिएका छन्। अनुभव र बुद्धिको प्रयोग गरेर गरेका कार्यहरू सफल हुनेछन्। आजको दिन तपाईको लागि फुर्सदको समय आफूले सदुपयोग गर्नुपर्ने हुन्छ। समय सोसल मिडियामा नष्ट नगर्नुहोला। कुनै पनि महत्त्वपूर्ण काम, कर्म आदि यात्राको लागि शुभ छ, तर भाग्यको बलमा केही अलिकति कमजोर नै देखिन्छ। विशेष गरेर भाग्यमा भन्दा पनि कर्ममा विश्वास गरेर अगाडि बढ्नुपर्ने, आफ्नो कर्मलाई सकारात्मक सोच राखेर अगाडि बढ्नुपर्ने अवस्था पनि आजको दैनिक राशिफलमा देखिएको छ। आजको लकी नम्बर तपाईको लागि 6 रहेको छ। शुभ रङमा ध्वासे रङ र कालो रङ। शुभ दिशा आज तपाईहरूको लागि दक्षिण दिशा रहेको छ। यस्तै गर्दै नगरी हुने कामहरू र गर्नै पर्ने कामहरू छन् भने आजको दिन कुनै तपाईले लेनदेनको कारोबार गर्न चाहनुहुन्छ भने आज ओम राम रावे नमः, ओम श्री हम हनुमते नमः मन्त्रको जप गरी अगाडि बढ्नुभयो भने धेरै नै सफलहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ। सबैजनाले भिडियोलाई सेयर, लाइक र कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। र म सम्पूर्ण पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने सबैको लागि म हृदयबाट नमन गर्दै र त्रिदेव त्रिमाताहरू कुलपितृहरूले तपाईहरूको रक्षा र कल्याण गरून् भनेर भगवानसँग प्रार्थना गर्दै अब धनु राशिमा हामी प्रवेश गरेका छौँ। सबैजनाले सेयर गर्नुहोस् है, भिडियोलाई सेयर, लाइक र कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोस् है र आफ्ना जिज्ञासाहरू पनि राख्नुहोला। धनु राशि लिइसकेको छु मैले। जो जसको आज जन्मदिवस परेको छ उहाँहरूलाई जन्मदिनको म हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। र धनु राशिका व्यक्तित्वहरूका लागि आज विक्रम सम्वत 2081 साल असोज महिनाको 5 गते चौथी श्राद्धको दिन आज विभिन्न ज्ञानहरूको बटुल्ने योग रहेको छ। नयाँ नयाँ क्षेत्रमा रिसर्च गर्ने र कमी कमजोरीलाई हटाउने र तपाईँका अधुरा रहेका कामहरू आसमारीका कामबाट राम्रो प्रतिफल र उन्नति, आर्थिक उन्नति, प्रगति र शुभताका विशेष समाचारहरू समेत प्राप्त गर्न सक्ने योगहरू आजको दैनिक राशिफलमा आज धनु राशिलाई देखिन्छन्। आज धनु राशिका व्यक्तिलाई केही समय घर परिवार सँगसँगै पनि बित्ने, आज मिठो मसिनो भोजनहरू ग्रहण गरिने, सम्झौता या करारको क्षेत्रहरू आज कर्मस्थान तपाईँको लागि निकै सकारात्मक र अनुकूल रहेको छ। अचानक लाभहरू प्राप्ति हुनेछन्। ईर्ष्या डाहा गर्नेहरू पनि किनारा लाग्नेछन् भने शत्रुमाथि विजय प्राप्त गर्न सक्ने योगहरू रहेको छ। आज विभिन्न जिम्मेवारीका साथसाथ आफ्नो काम, कर्म, बुद्धि, मेहनतकोले तपाईलाई रङ ल्याउनेछ, जीवनमा सकारात्मक फल ल्याउनेछ र व्यक्तिगत जीवनको विकास हुनेछ। आज देश विदेश आज कुनै पनि कर्म कार्यहरू आज सिद्धिका योग छन्। अवसरहरू राम्रो छ। मनको कुरा साथीहरूले बुझिदिनेछन्। साथीभाइको पनि सहयोगहरू प्राप्ति हुनेछ र व्यक्तिगत जीवन थप विकास र अध्ययनको प्रति तपाईको लागि अति शुभ रहेको छ। आजको दिन सम्बन्ध वातावरण अत्यन्त भरोसामय रहनेछ भने देश विदेशबाट र संसारको कुनै कार्यहरूबाट पनि तपाईको लागि शुभ देखिन्छ। महत्त्वपूर्ण कार्यका साथसाथ तपाईको लागि अगाडि बढिने योग छन्। यदि तपाईँ लगानी गर्न चाहनुहुन्छ, कुनै लामो दूरीको यात्रा गर्न चाहनुहुन्छ, यदि प्रेम रिलेसन या कोही सम्बन्ध बिग्रेको थियो भने पनि तपाईको आज पोजिटिभ छ। आजको भाग्यको बल लगभग तपाईको लागि 75% तपाईलाई भाग्यले साथ दिएको छ। आजको लकी नम्बरमा 5, 15, 25 लकी नम्बर रहेका छन्। शुभ रङमा तपाईको लागि आज सेतो रङ, शुभ दिशा तपाईको लागि आजको दिन पूर्व दिशा र शुभ रङमा चाहिँ तपाईले सेतो अनि तपाईको लागि अर्को हल्का पहेँलो रङ यो चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। साथमा चाहिँ आज तपाईले पूर्व दिशाको यात्राहरू गर्न सक्नुहुनेछ र कुनै गर्दै नगरी हुने कामहरू अचानक यात्राहरूमा जानुपर्नेछ, कुनै काममा जुट्नुपर्नेछ, कसैलाई भेट्नुपर्नेछ, तपाईको लागि कुनै महत्त्वपूर्ण विषयहरू इन्टरभ्यूमा जानु छ या तपाईले कुनै इक्जामहरू चलिरहेको छ, यो बेलालाई चाहिँ आज कम्तीमा पनि तपाईले पूर्ण रूपमा 108 पटक ओम ज्ञान मुद्राई नमः, ओम ज्ञान मुद्राई नमः मन्त्रको चाहिँ तपाईले पूर्ण रूपमा ध्यान या मन्त्र रुद्राक्षको मालाद्वारा जप गरेर यदि प्रारम्भ गर्नुहुन्छ, इष्टदेव कुलदेवहरूको विशेष गरेर स्मरण गर्नुहुन्छ, पितृपक्ष चलिरहेको छ, आफ्ना पितृहरू देवताहरूलाई विशेष गरेर शरण पर्नुहुन्छ भने पक्कै पनि तपाईको कार्यहरू सफल हुनेछन्, राम्रो हुनेछ। अब अर्को राशि मैले लिइसकेको छु। अर्को राशि मकर राशि रहेको छ। मकर राशिका सम्पूर्ण पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू यति बेला हामीलाई देश विदेश र संसारका कुनाबाट हेरेर साथ दिनुहुने सबैको लागि मेरो हृदयकमलबाट नमन छ। यहाँहरूको यदि जन्मदिवस परेको छ भने पितृपक्ष चलिरहेको छ, पितृ देवताहरूले, कुल देवताहरूले, इष्ट देवताहरूले तपाईलाई रक्षा गरून्, आशीर्वाद प्रदान गरून्, तपाईको घरमा सुख शान्ति समृद्धिको वृद्धि होस् भनेर म भगवानसँग प्रार्थना गर्दै अब मकर राशिमा प्रवेश गर्दैछु। मकर राशिको जति पनि व्यक्ति हुनुहुन्छ उहाँहरूको जीवन सुख शान्तिसँग आजको दिन मङ्गलमयसँग बितोस्। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र फलो गर्दै गर्दै अगाडि बढ्नुहोला। जो जसले मलाई फलो गर्नुभएको छैन, नयाँ हुनुहुन्छ, उहाँहरूले फलो गरिदिनुहोस् है। फलो गर्दै गर्दै सब्सक्राइब गर्दै गर्दै अगाडि बढ्नुहोला। जो सब्सक्राइब गर्नुभएको छैन उहाँले पनि सब्सक्राइब गरिदिनु होला, फलो गरिदिनु होला। देश विदेश र संसारका कुनाबाट हेरेर हामीलाई साथ दिने हुने गुरुजन, पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोस् है। सबैजनाले जो जसले हामीलाई पहिलोपटक हेर्दै हुनुहुन्छ उहाँहरूले पनि फलो गर्नुहोला र लाइक, सेयर, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोस् है। सबैजनाले लाइक, सेयर, कमेन्ट गर्दै गर्दै अगाडि बढौँ है। सबैजनाले लाइक, सेयर, फलो, कमेन्ट गर्दै गर्दै अगाडि बढिदिनु होला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। राधे श्याम, हर हर महादेव भन्दै भन्दै हामी पनि अगाडि बढौँ। अब मकर राशि रहेको छ। मकर राशिको व्यक्तिहरूका लागि आजको विषयमा केही अलिकति लडाइँ झगडा, वाद विवाद र अलिकति मनमुटावको स्थिति सिर्जना हुन सक्छ। थोरै मानसिक तनाव हुन सक्छ। देशमा या विदेशमा काम गर्दाखेरि साथीभाइको साथसाथमा धेरै विश्वास नगरेको राम्रो हुनेछ। धैर्यता राख्नु, बुद्धिको प्रयोग गरेर काम गर्नु, आफ्ना आँखा कानहरू खुल्ला राख्नु यो अत्यन्तै महत्त्वपूर्ण हुनेछ। बुद्धिको प्रयोग गरेर गरेका कामहरू तपाईँको लागि राम्रो हुनेछ। आज घर, जग्गा, जमिनको कारोबार गर्नु, ठेक्कापट्टाको कारोबार गर्नु, चल अचल सम्पत्तिको लगानी गर्नु दिन शुभ रहेको छ। भाग्यले र साथ आज समयले साथ दिने नै योगहरू छन्। व्यापार व्यवसायको क्षेत्रमा उच्च स्तर मनङ्गे धन आर्जन गर्न सकिने तपाईँको लागि लाभहरू प्राप्ति हुनेछन् र कुरा काट्नेहरू सक्रियता बढ्न सक्छ, त्यसमा अलिकति सजग हुनुपर्छ तपाईँहरूको लागि। आजको दिन दिमागमा केही भारी हुन सक्ने सम्भावना अलिकति बढी देखिएको छ। यसमा जहाँ तपाईँको लागि कुनै घरमा इष्टमित्रको आगमन आदि हुन सक्ने योगहरू रहेका छन्। साथमा चाहिँ तपाईँको विशेष ध्यान दिनुपर्ने योगहरू छन्। यात्रा गर्दा र कुनै महत्त्वपूर्ण कार्य गर्दा अरूलाई विश्वास गर्दा विचार पुर्याउनु पर्ने अवस्था पनि अलिकति बढी देखिएको छ। आजको दैनिक राशिफलमा भाग्यबल अलिकति कमजोर मकर राशिलाई देखिन्छ। आजको लकी नम्बर 4, शुभ रङमा सिमरिक रङ। आज शुभ दिशा उत्तर दिशा। शुभ कर्म शुभ कार्य गर्दै नगरी हुने कामहरू र अचानक यात्रामा जानै पर्नेछ भने आजको दिन ओम सूर्यदेवाय नमः, ओम श्री हनुमते नमः मन्त्रको जप गरेर मात्र अगाडि बढ्नुहोला। पक्कै पनि सफलता तपाईँको प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ। अब अर्को राशि मैले लिइसकेको छु कुम्भ राशि। कुम्भ गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ र दिदीबहिनीहरू हामीलाई देश विदेश र संसारका कुनाबाट हेरेर साथ दिनुहुने सबैको लागि मेरो हृदयबाट नमन छ। आज जो जसको जन्मदिवस परेको छ उहाँहरूलाई म जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै यहाँहरूको लागि कुम्भ राशि लिएको छु। जो कुम्भ राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूको लागि आजको दिन कस्तो रहन्छ? बिहानदेखि बेलुकासम्मको समयमा सबैजनाले पहिला भिडियोलाई सेयर, लाइक, कमेन्ट, फलो गर्दै गर्दै अगाडि बढ्नुहोला। युट्युब च्यानललाई पनि गएर सब्सक्राइब गरिदिनु होला। यो टिकटकको प्रोफाइलमा नम्बर समेत रहेको छ, तपाईँले चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ भने। र यसै गरी अब कुम्भ राशि रहेको छ। कुम्भ राशिका व्यक्तिलाई आजको दिन अत्यन्त खुसी, शुभ समाचारहरू, देश विदेश भ्रमणहरू, सानो प्रयासले भाग्य चम्कने, भाग्य बढ्ने, राम्रो प्रतिफल परिणाम, सकारात्मक सोच विचारहरू, मेहनतले आम्दानीका मार्गहरूलाई सुधार गर्न सकिने, कामप्रति समर्पण भाव र माध्यमबाट ठुलो लाभहरू समेत प्राप्त हुन सक्ने, बोली व्यवहार बलमा सेवाग्राही तपाईँको लागि आकर्षित तुल्याउने योगहरू धेरै देखिएका छन्। यो बेला तपाईँको लागि पारिवारिक जीवन, दैनिक जीवनका दृष्टिकोणबाट हेर्ने हो भने अत्यन्त राम्रो दिन आजको दिन तपाईँको लागि कुम्भ राशिका व्यक्तिहरूलाई रहेको छ। माइती पक्ष, ससुराल पक्ष, भेटघाटसँग सम्बन्धित सम्पर्कमा बढ्ने योगहरू पनि धेरै देखिएका छन्। सरसहयोगहरू लिन सकिने देखिन्छ। अन्य व्यक्तिको पनि सहयोगहरू प्राप्त गर्न सक्ने देखिन्छ। आजको दिन भाग्यको बल 75% तपाईँको लागि अति उत्तम छ। धन सम्पत्ति, व्यापार व्यवसाय, आज जागिर पेसा जति पनि छन् यस क्षेत्रमा तपाईँको पोजिटिभ र सकारात्मक रिजल्टहरू हासिल गर्न सक्नुहुनेछ। आजको लक्की नम्बरमा 3, शुभ रङमा गुलाबी, सिन्दुरी रङ तपाईँको लागि अत्यन्त शुभ छ। शुभ दिशा आज पश्चिम दिशा र शुभ कर्म महत्त्वपूर्ण कार्यहरू गर्दै नगरी हुने कामहरू छन् भने, त्यस्तै यात्रामै जानुपर्नेछ भने, अचानक यात्रामा जानु छ भने आज ओम भानुपुत्राय नमः, ओम भानुपुत्राय नमः मन्त्रको जप गरेर मात्र अगाडि बढ्नुहोस्। यसले तपाईँको लागि सकारात्मक फल र रिजल्ट अझै तपाईँको भाग्यको बलको वृद्धि हुनेछ। अब अर्को राशि मैले लिइसकेको छु मीन राशि। मीन राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू आज देश विदेश र संसारका कुनाबाट हामीलाई हेरेर साथ दिनुहुने सबैजनाले मलाई फलो गर्नुहोला, लाइक गर्नुहोला। जो नयाँ हुनुहुन्छ उहाँहरूले फलो गर्नुभएको छैन भने तुरुन्तै फलो गरिहाल्नुहोला। हामी दैनिक राशिफल, वास्तविक तपाईँको लागि मासिक राशिफल, साप्ताहिक राशिफल, अनि त्यसपछि चाहिँ तपाईँको लागि सपनाको बारेमा, तन्त्र मन्त्रको बारेमा, विभिन्न ग्रहको बारेमा, चिना टिप्पण कुण्डलीहरू तपाईँको लागि सबै चिजको लागि हामीले विभिन्न भिडियोहरू युट्युब, टिकटक तपाईँको लागि राख्ने गर्छौँ, लिएर आउने गर्छौँ। लाइभमा पनि तपाईँका विभिन्न समस्याको समाधान गर्ने गर्छौँ। यदि फलो गर्नुभएको छैन भने फलो गर्नुहोला र सेयर नगरेको व्यक्तिले तुरुन्तै सेयर गरिहाल्नुहोस् है।
र अन्तको राशि रहेको छ मीन राशि। मीन राशिका पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, देश विदेशबाट जो जसको आज जन्मदिवस परेको छ, म सबैलाई उहाँको जन्मदिवसको हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै मीन राशिमा प्रवेश गरिसकेको छु। मीन राशिका व्यक्तिलाई आजको दिन मान, सम्मान, इज्जत र बोली बिक्ने दिन रहेको छ। बोली र वाणीद्वारा गरी खाने योगहरू छन्। कर्म, भौतिक सुख सुविधा, आनन्दको योगहरू छ। केही भने केही थोरै चिन्ता, मन चञ्चल चाहिँ साना साना कुराले चाहिँ रहन सक्छ। वास्तविक जीवन यदि आफूले गरेका प्लानिङ, आज दिन आँकेका ताकेका खाकेका कामहरू सबै यी उपलब्धिहरू प्राप्त हुने र मनोकामनाहरू अवश्य नै बढेर जाने योगहरू देखिएका छन्। साथ सहयोगहरू आफन्त परिवारको प्राप्त गर्न सक्ने, आम्दानीका स्रोतहरू बढ्न सक्ने, व्यापार व्यवसायहरू, पेसा, नोकरी आदि बारेमा आकर्षणका केन्द्रहरू प्राप्ति हुनेछन्। लामो अवधिबाट यदि कुनै कामहरू गर्दै हुनुहुन्थ्यो, कामहरू बनेको थिएन भने कामहरू पूर्ण भएर जानेछन्। आज जान्ने बुझ्ने व्यक्तिहरूको राय सल्लाह सुझाव लिएर अगाडि बढ्नुभयो भने धेरै राम्रो प्रतिफल र परिणामहरू प्राप्त गर्न सक्ने योगहरू छन्। अघि बढ्दा आजको दिन राम्रो छ। जुन कर्म कार्यहरू गर्न खोज्नु भएको छ यसमा तपाईँको लागि पोजिटिभ रिजल्टहरू हासिल गर्न सक्नुहुनेछ। आजको दिन देश विदेश, भूमि, भवन, संस्था, व्यापार व्यवसाय, आशा मालिक कारोबारबाट पनि लाभहरू र आम्दानीका स्रोतहरू बढेर जानेछन् भने आजको लकी नम्बरमा तपाईँको लागि आज 2 रहेको छ। आजको भाग्यबल पनि शुभ रहेको देखिन्छ। आज शुभ रङमा सेतो रङ रहेको छ। शुभ दिशा दक्षिण दिशा रहेको छ। त्यस्तै गर्दै नगरी हुने कामहरू र अचानक यात्रामा जानुपर्नेछ भने आजको दिनका लागि तपाईँले ओम सर्वकाम प्रदाय नमः, ओम सर्वकाम प्रदाय नमः मन्त्रको जप गरी निरन्तर अगाडि बढ्नुहोस्। अपार सफलता, समृद्धिहरू, सुख समृद्धिहरू प्राप्ति हुने योगहरू रहेका छन्। श्रद्धालु भक्तजनहरू, यो थियो मेष राशिदेखि मीन राशिसम्मको राशिफल। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। कुन देशबाट कुन ठाउँबाट कहाँ।